सबैजनालाई स्वागत छ। हजुरहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यसमा सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दा कुनै पैसा लाग्दैन। सब्सक्राइब गरेको खण्डमा तपाईहरूले आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू पाउन सक्नुहुनेछ र मन परेको खण्डमा हजुरले लाइक गरेर पनि लाइक गरिदिन सक्नुहुन्छ र कमेन्ट गर्न पनि सक्नुहुन्छ। आज तपाईलाई मोबाइलमा ब्याट्री किन छिटो सकिन्छ र के कारणले गर्दाखेरि मोबाइल तातिन्छ भन्ने कुरामा जानकारी दिन गइरहेको छु। त्यसलाई समाधान गर्नका लागि तपाईले सर्वप्रथम त ब्याट्री टिकाउनलाई मद्दत गर्छ। अनि अर्को छ स्क्रिन सेभर। स्क्रिन सेभरलाई पनि तपाईले अन गरेर राख्नुहोला। यसले पनि ब्याट्रीलाई टिकाउन मद्दत गर्नेछ। अनि अर्को साथै यो माथि टपमा गएर यसरी तान्नुहोला, यसमा अप्सन आउँछ, पुरै अप्सन यसरी। त्यसमा तपाईको वाइफाई चाहिएको खण्डमा युज गर्नुहोला, नचाहिएको खण्डमा बन्द गर्नुहोला। यसले पनि धेरै ब्याट्री सक्ने काम गर्छ। अनि अर्को ब्लुटुथ पनि छ। ब्लुटुथ तपाईको चाहिने बेलामा युज गर्नुहोला, नचाहिने बेलामा यसलाई अफ गरिदिनु होला। अनि अरू यसकै साथसाथै लोकेसन पनि छ। यो लोकेसन पनि तपाईलाई सेन्ड गर्नुपर्दा अथवा लोकेसन चेक गर्नुपर्दा मात्रै अन गर्नुहोला, नभए यसले पनि धेरै ब्याट्री सक्ने काम गर्छ। अनि अर्को सेभ गर्नको लागि पावर सेभिङ मोड यसमै राखिदिएको छ। तपाईले कतिमा राख्न चाहनुहुन्छ त्यतिमा राख्न सक्नुहुन्छ। अफ गर्नु भने 7 घन्टा 15 मिनट छ, मिडियममा राख्नुभयो भने 8 घन्टा 50 मिनट छ र म्याक्सिमममा राख्नुहोला 26 घन्टासम्म 10 मिनटसम्म तपाईको स्ट्यान्ड बाई बस्न सक्छ। धेरै क्यापेसिटी बढी हुन्छ यसमा स्ट्यान्ड बाई मोडमा। यो पनि गर्न सक्नुहुन्छ तपाईले। यसै गरी अर्को अप्सन पनि रहेको छ। त्यसको लागि तपाईँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ डिभाइस मेन्टेनेन्स छ। यो डिभाइस मेन्टेनेन्समा ओके गर्नुहोला। त्यस पछाडि यसले चाहिँ मोबाइल एकदम क्लिन गर्ने काम गर्छ अटोमेटिकली, यसरी फिक्स गर्ने काम गर्छ यसले। यसले गर्दा मोबाइललाई पनि फास्ट बनाउन नि काम गर्छ। यसैमा अप्सन छ तपाईँको ब्याट्री भन्ने अप्सन छ। यो ब्याट्री भन्ने अप्सनलाई क्लिक गर्नुहोला। यो ब्याट्री भन्ने अप्सनलाई क्लिक गरे पछाडि यहाँ अघि मैले देखाइसकेँ तपाईँलाई, अफ गर्दा यति ठिक छ, मिडियममा यति र म्याक्सिमममा यति ठिक छ। अनि अर्को अप्सन पनि रहेको छ। यो जति पनि तपाईँले एप्लिकेसनले ब्याट्री लिइरहेको हुन्छ त्यसलाई चाहिँ सेभ मोडमा लान सक्नुहुन्छ। सेभ मोडमा यो टिक लगाएपछि टिक लगाएर जतिवटा पनि छन् टिक लगाएर सेभ मोडमा राखिदिनु भयो भने यो चाहिँ एप्लिकेसन स्लिपिङ मोडमा जान्छ र चाहिएको बेलामा मात्रै यसले ब्याट्री खान्छ। अहिले स्लिपिङ मोडमा बसिसकेको छ। यसले पनि एउटा सहयोग गर्दछ।
अनि अर्को अप्सन पनि रहेको छ, त्यसको लागि पनि तपाईँ सेटिङमा जानुहोला। त्यसमा कनेक्सन सेटिङ छ। यो कनेक्सन सेटिङमा तपाईँको मोबाइल हटस्पट छ, यो पनि कहिलेकाहीँ अन हुनसक्छ, यसलाई पनि अफै राख्नुहोला। यसले गर्दा पनि ब्याट्री सक्ने काम गर्छ। यो मोबाइल ब्लुटुथ टेथरिङ पनि छ, यो पनि अफ गर्नुहोला, यसले पनि ब्याट्री छिटो सक्ने काम गर्छ। तपाईँको वालपेपर पनि लाइभ राख्नुभयो भने यो चल्ने वालपेपर राख्नु।